Hello, good morning. आज चाहिँ म यहाँ बिल्डिङबाट झर्दैछु होइन, रुमबाट। टोपी र पन्जा बोकेर यस्तो चिसो छ, -5 डिग्री छ होइन। अब सधैँ ट्राभल विथ आरएस हुन्थ्यो, आज चाहिँ ट्राभल विथ are मात्र है। म आज कोरियाको कम्पनी भिजिट गराउँछु है, मेरो एल्युमिनियमको कम्पनी कस्तो हुन्छ के हुन्छ। तर जाडो छ एकदम। यहाँ सबै सायद सुतिरहनु भएको छ, डिस्टर्ब हुन्छ, धेरै बोल्दिनँ है। म चाहिँ मेरो साइकल छ इलेक्ट्रिक, यसमा जानुपर्छ, तर गाह्रै हुन्छ, जाडो छ एकदम चिसो। ओके, ल अगाडिको सिन देखाउँदै देखाउँदै लान्छु, तर जाडो छ चाहिँ। गाडीहरू साइकलमा छु होइन, हेर्दै एकदम। यो बिल्डिङहरू चाहिँ अब के भन्नु, नेपालको वृद्धाश्रम हुन्छ नि, नेपालको वृद्धाश्रममा चाहिँ सहयोग जुटाएर दिनुपर्छ होइन, वृद्धाश्रम सञ्चालन गर्नुपर्छ। अनि त्यहाँ चाहिँ छोराछोरीले निकालिदिएपछि वृद्धाश्रममा शरण लिने हो नि त, बस्ने हो होइन, खाना लाउने दुःख हुन्छ, बिजोग देखाएको छौँ नि त हामीले। यो चाहिँ यो बिल्डिङहरू छ, यो बिल्डिङहरूमा चाहिँ अब यहाँ त पैसा छ नि त, टाइम पो छैन त होइन। अनि छोराछोरीले अब बाबाआमा हेर्न त भ्याउँदैनन्, अनि अब मन्थली पेमेन्ट गरेर यो बिल्डिङमा ल्याएर राख्ने हो होइन। यहाँ थुप्रै छ, आधुनिक वृद्धाश्रम भन्दा हुन्छ। छोराछोरीले यहाँ ल्याएर राख्ने, अनि कहिलेकाहीँ भेट्न आउने, अब चलनै त्यस्तै छ। बुढाबुढीहरू पनि खुसी हुन्छन्, किनकि अब छोराछोरीले हेर्न भ्याउँदैनन्, कसले हेर्ने घरमा नि होइन। बुढेसकाल लागेपछि अब गाह्रो हुन्छ टोइलेट जान, खानादेखि लिएर यहाँ सबै हुन्छ पेमेन्ट गरेपछि। अब के गर्ने, फरक छ, कल्चरै फरक छ, संस्कारै फरक छ हाम्रोभन्दा होइन। बोल्नलाई गलबन्दी झिकेको मुखबाट होइन, पुरै चिसो भयो। ल नबोलौँ कि के हो, दुःख यस्तो छ होइन मेरो पनि। अब बानी पर्यो यो दुःखमा पनि। 15 मिनट जस्तो जानुपर्छ साइकलबाट। अब पहिला त त्यहीँ बसिन्थ्यो कम्पनीमै, होस्टेलमै। 2 मिनट उठेर 2 मिनट तल झर्न पनि उफ उठ्नु नपरे हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अहिले अब यस्तो जाडोमा 15 मिनट साइकल चलाएर जाँदा पनि अब यस्तै रहेछ। लाइफले सिकाउँदै लान्छ कि हरेक कुराहरू, बानी पार्दै लाने रहेछ कि। जति कष्ट भोग्यो त्यति त्यो कष्ट नर्मल हुँदै जाने रहेछ कि, ए केही होइन जस्तो कि भोगेपछि। सुरुमा चाहिँ के के नै हो जस्तो होइन, के के नै आइपऱ्यो जस्तो हुन्छ नि त हरेक कुराहरू, तर त्यसलाई समाधान गरेपछि ठिक हुने रहेछ। त्यही भएर आत्तिनु नहुने रहेछ क्या लाइफमा नि, केही कुरादेखि पनि ला के के नै भयो, ला गाह्रो भयो भन्ने हुन्छ नि। आत्तिएर हामी अब सबैजना जो पनि आत्तिन्छौँ, मानव प्राणी भयौँ होइन, सास रहन्जेल आत्तिनु त परिहाल्यो, अत्तालिहालिन्छ नि, तर केही छैन, सिकाउँछ समयले हरेक कुराहरू। सधैँ राम्रो लुगा लाएर, सुकुलो लुगा लाएर होइन, बसमा चढेर ट्रेनमा चढेर आनन्दले डुलेको घुमेको भिडियो मजा आउँछ नि त। तर कोरियाको लाइफ त त्यो मात्र पनि छैन नि त होइन, हो 3D हो नि कोरियाको काम त, डर्टी, डिफिकल्ट, डेन्जर। हाम्रो पनि त्यही मध्येमा पर्छ कम्पनी। हाम्रो त झन् एल्युमिनियमको हो, Aluminium paint company, aluminium paint company. यहाँ आइपुगेँ होइन म चोकमा, अलिकति भिडियो देखाउँछु ल। त सबै एग्री एरिया छ कि, पहिला खाली थियो हामी आउँदाखेरि, अहिले भरियो। यस्तो छ मेरो हालत। कम्पनीको नाम लुगा होइन, यस्तो चिसो छ।
राम्रो छ। सबै एग्री एरिया, काम गर्ने यस्तैमा हो। बजे उठेको है, बिहानै उठ्नै पर्छ। यहाँबाट चाहिँ म पनि ब्याट्री युज गर्छु। अहिलेसम्म चाहिँ पाइडल चलाएको, किन यहाँबाट जङ्गल पनि पर्छ, उकालो नि पर्छ। अब हिउँ परेपछि पो के गर्ने होला। अहिलेसम्म त ठिकै छ, चिसो छ। अब हिउँ यस्तो चिसो छ है, सबै कुरा छोप्न मिल्छ होइन, यो आँखा मिल्दैन कि फेरि हेर्नै पर्यो है। आँखा चिसो भएर रुगा लाग्ला जस्तो हुन्छ, तर फेरि उहाँ गएपछि काम गरेपछि गर्मी भइहाल्छ। कोसिस गरेको जे होस् स्ट्रगल देखाउनलाई, यो देखाउनलाई पनि स्ट्रगल हुने रहेछ कि, जस्तो लुगा लाउँदाखेरि पनि भित्र हावा छिरिहाल्छ क्या। हो, पछि यो अब सबै हिउँै हुन्छ होइन, पछि पनि देखाउने कोसिस गर्छु, खिच्ने कोसिस गर्छु। कामभन्दा पनि स्ट्रगल त अहिले आउनु र जानुमा छ कि। कोरियनहरूले छुलगुन सिकान र थोइगुन सिकान भन्छ होइन, काममा जाने आउने समय। कम्पनी बाहेक केही छैन कि काम गर्ने ठाउँमा, जस्ट डुल्ने ठाउँतिर मात्र बिल्डिङ सिल्डिङ यसो राम्रो देखिने, नभए कम्पनी जता हेर त्यतै कम्पनी। यिनीहरू काम नगरी बस्न सक्दैनन्। यिनीहरूको लाइफको ठुलो इच्छा नै हुन्छ अरे के, साउ बनिदिने, साजाङनिम बनिदिने। मर्ने बेलासम्म एउटा सानो कुराको भए पनि साजाङनिम भयो भने लाइफले सार्थकता प्राप्त गर्यो के, जिन्दगीले, जिन्दगी पूर्ण भयो जस्तो। हाम्रो चाहिँ के हुन्छ होइन, अब घर बनाउने, खेत किन्ने, अझ अलिक बुढो भएपछि नाति नातिना हुर्काउने, अझ पनाति पनातिनीको बिहे हेर्ने। ब्याट्रीले पनि तान्दैन यहाँबाट त, बिस्तारै तान्छ। यस्तो छ। कम्पनी आयो, म्यानेजर र ह्याङनिमको गाडी। कम्पनीभित्र आयो। चिसो, यस्तो चिसो छ। अँध्यारो अँध्यारै छ हौ यहाँ त। अब यसलाई मारिदिउँ साइकललाई। कम्पनी यस्तो छ, अहिले म देखाउँछु एकछिनमा है त। पहिला रेडी हौँ। अब यहाँ लकरमा गएर लुगाहरू राख्नु पर्यो। चिसो, यस्तो चिसो छ होइन। हिजो नै 8 बजीसम्म गरेको, बिहान 7 बजीदेखि 8 बजीसम्म काम गर्दा अनि फेरि बिहान उठेर आउनु पऱ्यो यसरी। भित्र भात खाइरहेछ, त्यो पनि खिच्छु। चिसो। हामी चाहिँ यसरी लक गरिदिए। ओ चिसो होइन। ओ के खाँदैछौ तिमीहरू?
नास्ता, बिहानको नास्ता।
मिठो छ। हामी चाहिँ बिहानै खाना ल्याइदिन्छ होइन। तिमीले के खा? तर म चाहिँ उतै खाएर आउँछु। यस्तो ल्याइदिन्छ बिहान बिहानै। कोरियनहरूले खाने हो कि। किम्ची छ, साग बनाएछ त एउटाले। यो ससेसहरू ल्याइदिन्छ। के हो यो? लग्यो? ओहो अन्डा हाफ बोइल ल्याइदिन्छ बिहान बिहान। के हो? ल हाम्रो जाडोको नयाँ लुगा आएछ, यहाँ नाम लेख्दा हुन्छ राजेशी। राम्रो आएछ। यो पकड त हुसेन एकचोटि, हामी यहाँ लुगा देखाइदिउँ। दामी आएछ होइन यो अहिलेको भन्दा। मेरो नाम छ? मेरो नाम यहाँ छ होइन, है नाम यहाँ हुनेछ, कम्पनीको नाम माथि। ल पर्सिदेखि चाहिँ यो लुगा लाएर है, जाडोको आएछ, सेटै आउँछ। यो पुरानो भयो। अझ हामी काम होइन, काम कस्तो हुन्छ, आएको बाटो त हेरियो यस्तो जाडोमा। अब भोलिदेखि हिउँ पर्छ होला। यी हालत यस्तो छ है, सधैँ रङ्गी बिचङ्गी ठाउँ देखाउने होइन, आज आफ्नै अनुहार यस्तो भइरहेको त। जाने होइन, बेला भएन।
나오면 지급 가면서 오전에 끝내고 오후에 주고 그리고 지금 이거는 이제 나온 거
काम सुरु हुनुभन्दा अगाडि ब्रिफिङ। जाडो यस्तो छ, अब काम सुरु। यही गाडीले ओसार्छ सामान। सङजिङ खुम्सोक, सङजिङ खुम्सोक चाहिँ हाम्रो मेन कम्पनी भयो। यो शाखा फुन्चे, यहाँ चाहिँ पेन्ट हुन्छ। यो हिजो रेडी भएको सामानहरू भयो। अहिले हामी हेर्छौँ, भर्खर अब रेडी हुँदैछन् भाइहरू, आउँछ अहिले काम गर्नलाई। यहाँ रेडी छ। पहिला ग्लोभ्स ग्लोभ्स लगाऊँ। मेरो ग्लोभ्सहरू कहाँ छ? अब टक्क एल्मुनियमको काम सुरु हुन्छ होइन, रातो पन्जा लगाएर भित्र मेसिन हेर्नुपर्ने छ अरूभन्दा नि बाहिर छ। सङजिन फुन्चे होइन त, यहाँ एल्मुनियम यहाँ हुन्छ। यस्तो हुन्छ हौ सुरुमा चाहिँ केही छैन होइन, तर पछाडि पछि हो कि पछाडि पुगेपछि एकदम राम्रो हुन्छ। यस्तो यहाँ चाहिँ मेसिन हुन्छ होइन, सबै कन्ट्रोल हामीले यहीँबाट गर्नुपर्छ। भाइहरूले यताबाट घुमाइरहेको छ सामानहरू। एल्मुनियम स्पिड कन्ट्रोल हुन्छ, तापक्रम कन्ट्रोल हुन्छ। अहिले 195 डिग्री छ भित्र। भित्रको भाँडालाई पगाल्नुपर्छ नि त, पगाल्ने भन्नाले कलर हुन्छ, कलरलाई पगालेर हुन्छ। म देखाउँछु अहिले। यहाँ कन्ट्रोल छ, अहिले भित्र जान्छ, झुन्डाउनुपर्छ। पछाडि जब यो तापक्रममा छिर्छ नि, तापक्रममा छिरेपछि देखाउँछु म। क्रममा यहाँबाट पाउडर हुन्छ, यहाँ छ मेसिन है, यहाँबाट पेन्ट भएर हाम्रो ब्लग आउँछ है कामको। ल यहाँबाट आउँछ, यहाँभित्रतिर यहाँ पाउडर, यस्तो पाउडर हुन्छ है, के भन्ने अब काम दुःख भन्ने कि सुख भन्ने। यहाँ हुन्छ भाँडा, यहाँ पाउडर हाले हुन्छ, अनि यो पाइपबाट जाने, यहाँभित्र हुन्छ पाउडरै पाउडर। मास्क जति लाए पनि अलिअलि उयो भइहाल्छ कि, असर गरिहाल्छ त भन्नु परेन, अब घाँटी यस्तो भइरहन्छ। हामी नि म स्टार्ट गर्छु यता मेसिन। यहाँ हुन्छ मेन, पछि यो गन चल्न थाल्छ, तल माथि हुन्छ, यता पनि छ, यता नि त्यसरी नै गर्नुपर्छ। काम कतिको यहाँ अन अब यसरी आउनु थाल्छ। यसको सबै मिलाउनुपर्छ, तापक्रमदेखि लिएर पाउडरको मात्रादेखि लिएर सामानको क्वान्टिटी। गन चल्छ। यहाँबाट भित्र छिरेपछि यता बाहिर घुमाएर यस्तो सानो खरीमा हो कि यस्तोमा घुमाएर अनि भित्र पुग्छ। यो चाहिँ कस्तो हुन्छ भने अब सकिन्न सुरुमा त्यस्तो थाहा हुँदा पनि यसको चाहिँ हरेकको फरक हुन्छ कि बटन। अनि एल्मुनियम पनि एउटा थरी मात्र हुन्न नि त, धेरै थरी हुन्छ। त्यही अनुसार यसको फेरि यो ताप छनाप हुन्छ, छनबी हुन्छ, करेन्टदेखि लिएर पाउडरको मात्रा, तापक्रम हरेक कुरा मिलाउनुपर्छ। हरेकको फरक फरक हुन्छ, करेन्ट फरक हुन्छ, यस्तो यो खरी फरक हुन्छ, यो घुमाउने फरक हुन्छ, यसरी निक्लिन्छ। यसरी पेन्ट हुन्छ। यो व्हाइट कलर छ, यहाँ एल्मुनियमबाट व्हाइट भयो। अब यो यसो गएर भित्र गएर यो यस्तो 90 डिग्री छ, त्यहाँ छिरेर त्यहाँदेखि यता पछाडि निक्लिएर फेरि प्याकिङ भएर अनि रेडी हुन्छ। त्यो अहिले देखाउनुहुन्छ।
अहिले चाहिँ हामी यहाँसम्म गर्ने पेन्ट गरियो भनौँ न। अहिले पाउडर चाहिँ हातले छुनुहुन्न, छुयो भने हात पोलिरहेको छ। सबै धुप्ला धुप्ला बढेर पाकेर त्यस्तै हुन्छ। यहाँभित्र छिर्ने होइन, यहाँभित्र यो आइटम छिर्छ, आइटम भने पछाडि निक्लिन्छ, एकदम तातो हुन्छ। म अहिले देखाउँछु। यहाँ अहिले पेन्ट हुँदैछ। दुईतिर हुन्छ यस्तो भाँडा पाउडरको, एउटा अघि उता थियो पाउडर, यहाँ हुन्छ, यसरी उम्लिरहेको हुन्छ। यो हावाले उम्लिरहेको घाँटी यस्तो हुन्छ। चिसोले आज म चिसोमा बोल्दै आएको छु नि त, त्यही भएर पनि हुनसक्छ। यहाँ काम भइरहेछ, एल्युमिनियम झुन्डाउने काम भइरहेछ। यसरी मस्त झुन्डाउने हो टक्क। हेर्दाखेरि चिल देखिन्छ नि फेरि काम त, तर बिहानदेखि फेरि उठ्दै बस्दै उठ्दै बस्दै गर्दाखेरि त बेलुका त घुँडा दुखेर खुट्टा दुखेर हुन्छ। हाम्रो ड्राइभर सामान लोड गर्दैछ, हिजो हामीले रेडी गरेको सामान यो जान्छ बाहिर, अनि फेरि यही गाडीमा नयाँ सामान लिएर आउँछ। कहिले हामी लोड गरिदिउँ, कहिले आफै गर्छ। सामानहरू आउँछ जाने। खासै कोरियन छैनन्, दुईजना छ, एउटा यो ड्राइभर भयो, एउटा अर्को म्यानेजर। लोड गरिरह। अहिले देखाउँछु है त म। एकछिन बिजी भएँ काममा, एकछिन बिजी भएँ काममा। टोपी खोल्न सकिन्न चिसोले, मास्क पनि लाउनुपर्छ। यस्तो छ हालत। एक थरी मात्र छैन कि यहाँ भएको एल्युमिनियम धेरै थरीको। यसलाई झुन्डाउनु पनि तरिका चाहियो, यसको हरेकको तापक्रमदेखि लिएर करेन्टदेखि लिएर पाउडरको मात्रा सब फरक हुन्छ। यो गाडी लिएर आउँछ। के देखाइदिनु भएको?
어우, 남집 봤어? 남집? 부자 사람?
부자 사람아.
부자 사람.
부자 사람이요, 맞아요. 부자 사람.
부자 사람.
나도 꺼내 이거도
부자 사람. 2층 집?
나도 꺼내 이거도.
3층?
삼층 좋아요.
부자 사람?
부자 사람 우리나라 부자 사람.
이 형님도
아니요.
부자 사람.
없어요.
네가 부자 사람이지.
땅.
아유, हाम्रो 형님
대출이 가.
गफ हान्दै आगो ताप्दै एकछिन जाडो छ, बाहिर गफ हान्दैछ।
여기 이쪽으로 있어요.
어디가?
여기 네, 집 저집이에요.
이쪽에 니네 집이야? 오, 인도?
맞아요.
인도?
पोखरा에서 보는 거.
네팔 아니요, 중국 쪽으로.
인도 쪽? 중국 쪽? 중국 쪽? 어이, 누구냐?
이거 여자친구.
어디? 와, 오, 이거 호수네?
कोही कोही रमाइलो हुन्छन् कोरियनहरू नि। म चाहिँ यस्तो छ हालत होइन, भित्र मेसिन हेरेर आएको। कफी खानु पऱ्यो हौ, कफी टाइम। कफी खानुपर्छ, निन्द्रा भयो भने।
오, 무비스타.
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 ओ नामिसान अनि नामसान 타워।
누구냐?
누구야?
이거 형님 와이프.
누구야?
와이프 아니야, 친구.
걸프렌? 걸프렌?
아우.
아니요.
부펜 걸프렌이네. 와, 부펜. 걸프렌.
아니요, 이쪽 구라 형님.
오.
이거 퍼야 돼요, 형님.
라제시 형님 와이프요.
치로잖아.
맞아요.
치로잖아.
우리 형님이요. यो कफी चाहिँ फेरि हाल्ने, यो यसकै उयोले के भन्छ, यसकै प्याकेटले गोलिदिने। बाहिरको भ्यू यस्तो छ होइन हाम्रो चाहिँ कम्पनीबाट।
दामी छैन हाम्रो कम्पनी माथि छ कि डाँडामा, पछाडि त जङ्गलै छ, लास्ट छ हाम्रो कम्पनी चाहिँ। अब काम गर्दा चाहिँ यस्तै हो होइन, दुख्दै दुख्दै अनुहार यस्तो भइरहेको छ। काम भने कामै हो नि त, डुल्ने भने डुल्ने। यो काम गरेपछि, यो दुःख गरेपछि हप्तामा अहिले त 5 दिन छ, ओभर टाइम कम भइरहेछ। 2 दिन छुट्टी, बिहान 7 बजीदेखि बेलुकासम्म गर्दाखेरि त अनि यस्तै हुन्छ नि हालत। त्यसपछि बल्ल बल्ल एक दिन टाइम निकालेर डुल्ने त हो शनिबार। देख्नेले त त्यही मात्र देख्ने हामी फेरि होइन, घुमेको डुलेको, यो दुःख त कहाँ देख्ने होइन, डुल्या छ घुम्या छ हो लाइफ भन्ने। लाइफ कम्बिनेसन छ दुइटैको, दुःख पनि छ सुख पनि छ, मिलाएर अगाडि हिँड्न सक्यो भने लाइफ राम्रै हुन्छ। दुःखमा नआत्तिकन सुखमा नमात्तिकन भन्छन् नि बुढापाकाले। लाइफ त्यस्तै छ। ल ब्याक टु the वर्कमा। यहाँ भाइहरू फोजाङमा काम गरिरहेछ भाइहरू, हाम्रो मिलन भाइ
काम गरिरहेको छौँ, यस्तै छ कम्पनीमा दुःख सुख पसिना सँगसँगै पैसो मेरोलाई सम्झिँदै हामीले मेहनत गर्दै।
कस्तो राम्रो आएको छ भाइ सामान? हाम्रो फोटोग्राफर भाइ हो नि। राम्रो आएको प्रोडक्ट
यसमा दुःख मात्रै होइन, पैसा पनि छ, मेहनत छ।
यस्तो भएर आउँछ। यो अघि हामीले झुन्ना थियौँ नि पाउडरबाट निक्लेर हो, यहाँबाट निक्लिन्छ, यहाँबाट निक्लेर हाम्रो मिलन भाइहरू सबैजना भाइहरूले यस्तो यो कलर त्यो पाउडर टाँसेर वाइट भयो। यहाँ फोजाङ गरेर हाम्रो बेहोस भाइ, हाम्रो यहाँ गुरुङ भाइले फोजाङ हान्दैछ। हाम्रो भूपेन के गर्दैछौ तिमी? काम गर्दैछौ? यो भयो हो, यो प्याकिङ गरेर अब यो बिहानको जस्तो गाडीमा हाम्रो गुरुङ भाइले लान्छ उता, बिहानको जस्तो गाडीमा लोड गरेर लान्छ। फेरि हाम्रो खिम्पोसीमा छ मेन फोजाङ हो, त्यतै लान्छ, मेन कम्पनी खिम्पोसीमा छ, त्यहाँ लगेर अनि यसलाई फेरि डिस्ट्रिब्युट गर्ने अब कता कता पठाउने। हामीले उताबाट झुन्डाएर पठाएको आइटम यस्तो भएर यहाँ प्याकिङ भएर यस्तो भयो। यहाँबाट आइरहेछ सामानहरू, पेन्टिङ मेसिन। भाइहरू काम गरिरहेछ, अब भाइहरूलाई पनि धेरै डिस्टर्ब नगरौँ, इरिटेट हुन्छ। ओके मिलन, अहिले भरे भाइहरू काम गरिरहेछ, भाइहरूलाई पनि धेरै डिस्टर्ब गर्नुहुन्न, काम गरिरहेछ, इरिटेट हुन्छ नि फेरि। ए दाइ चाहिँ भिडियो बनाउँदै हिँड्ने होइन, अनि भाइहरू चाहिँ मरिमरि काम गर्ने फेरि। ठिकै छ। यहाँ गोदाम जस्तो छ, यत्रो सामानहरू, यो सब पेन्ट भइसकेर रेडी भएको छ। मसिनो आइटमहरू धेरै थरी छ कि आइटमहरू पनि। पाउडर यहाँ छ, पाउडर पनि थरी थरी हुन्छ, ब्लू, ग्रे, वाइट, ब्ल्याक सबै थरीको हुन्छ। अहिले वाइट गरिरहेछौँ, त्यसपछि अरू कलर गर्ने हो। यहाँ चाहिँ एल्युमिनियम थरी थरी, हातमा उचाल्न नसकिने हुन्छ कि यति साह्रो हुन्छ है। बिहानदेखि गर्दाखेरि त यत्रो ठुल्ठुलो हुन्छ नि त, यो सबै हातमा राखेर गर्ने त हो, थरी थरी हुन्छ। नाथ गुरुङ ठिकै छ, लिएर गयो। ठुल्ठुलो आइटम हुन्छ, मलाई पनि मिलाउन गाह्रो हुन्छ त्यो पाउडरको तापक्रम, छन्नी, त्यो करेन्टहरू सब मिलाउनु पर्छ। फुल्याङ पहिला पहिला आउँथ्यो सुरु सुरु नयाँ नयाँमा, अहिले चाहिँ अलिक आउनु छोडेको छ पाउडर। यो वाइट अहिले गरिरहेको, अब हामी एकछिनमा यो ग्रे गर्छौँ, ग्रे कलरको छ, ग्रे हो ग्रे। यो आइटम पनि वाइट हो, यो पनि हातमा बोक्नुपर्छ, यति ठुलो छ होइन, यो हातमा यसरी यहाँ बोकेर अहिले म देखाउँछु है। यहाँ इन्ट्री गर्नुपर्छ काउन्टरमा सबै यो आइटमहरू हुन्छ थरी थरीको। यो पेनले यहाँ अब स्टार्ट गरेर सामानको क्वान्टिटी हालेर यति पिस गर्यो, यो कलर पाउडरको कलरदेखि लिएर सबै हुन्छ। यहाँ इन्ट्री गर्नु पर्यो। यतापट्टि पनि कलर गर्ने हो, यता अर्को कलर हुन्छ, यता अहिले गरिराखेको व्हाइट भयो। यहाँदेखि सबै मिलाउनु पर्यो, तापक्रमदेखि लिएर सबै डिस्प्ले स्पिड 195 डिग्रीभित्र छ अहिले तापक्रम, स्पिड 2.5मा 4.9मा छ। त्यो हिसाबले काम भइरहेछ। यता धमाधम झुन्डाइ नै रहेछ। अनि यो आइटम सकेपछि अर्को आइटम आउँछ, म फेरि देखाउनेछु। अहिलेलाई यो नयाँ आइटम। अब फेरि यसको लागि सबै मिलाउनु पर्ने हुन्छ कि तापक्रमदेखि लिएर सबै होइन, हरेक कुरा। स्पिड 1.9मा छ। अब भित्र पाउडरहरू सेम प्रोसेस हुन्छ, झुन्डाउने, पाउडर हाल्ने, त्यहाँबाट जान्छ उता प्याकिङ गर्ने र मिलाउने।
हाम्रो चाहिँ के हुन्छ भने अब यो गुरे थियो होइन, यो पाउडर सकिसकेपछि अब यसलाई चेन्ज गर्नलाई फेरि भित्र यसरी लुगा लाएर छिरेर सबै छङ्सो गर्नुपर्छ। छङ्सो गरेर फेरि नेक्स्ट पाउडर। यता भाइ रेडी भइरह, नेक्स्ट पाउडर गर्नुपर्ने हुन्छ। यो गुरे सक्यो, अब यसरी लुगा लाएर सब क्लिन गर्नुपर्ने हुन्छ कि यो मास्क लाएर यसरी हुन्छ, मास्क लाएर। भाइहरूले छङ्सो त सक्यो, तर यस्तो हालत हुन्छ नि छङ्सो गरेपछि। कोरियामा सुख भन्ने कुरा चाहिँ छुट्टीमा मात्र हो के। ल हेर हाम्रो भाइको आँखा मात्र देखिन्छ यहाँ, यहाँ हाम्रो दिल। उता अर्को भाइ अझै सकेको छैन, गरिरहेछ, के गर्ने। यस्तो छ हालत मेरो। कोरिया हेर भाइ हालत। ओ मेसीको फ्यान, यहाँ मेसीको फ्यान भर्खर छङ्सो गरेर निक्लिएको छ, अनुहार यस्तो बनाएर। बाहिर अनुहार देखाउन नि अप्ठ्यारो मान्छ क्या अब यहाँ। हुसेन यहाँ चाहिँ पाउडर उडायो, गाह्रो छ हौ छङ्सो गर्नु, अब के गर्नु, कोरिया हो।
दाइले हामीलाई भाइरल बनाउनै भयो।
उफ गाह्रो छ कोरिया, के भन्ने, सधैँ सुख मात्र देखिन्छ होइन। 12 नि बज्यो, खाना खाने बेला नि भयो, अब खाना खानुपर्छ सबैजना गएर। यस्तो बनाए छङ्सो गरेर, अब यहाँ अर्कै कलर हुन्छ पाउडर, त्यसपछि सकियो। यहाँ हामी भर्खर छङ्सो गरेर आएको, अनुहार कस्तो भयो, सजिलै छ छङ्सो कोरिया होइन, त्यत्तिकै आउँछ त 3 लाख। यहाँ भाइ नाच्दैछ छङ्सो गरेर, त्यत्तिकै त आउँदैन नि 2 लाख 2.5 लाख। अब के गर्ने, गर्नै पर्यो। ठिकै छ, मेरो पनि पालो आउँछ, सबैजना पाले पिल्लो हुन्छ, गर्नुपर्छ। निधारमा खोइ यहाँ के भएको, निधारमा कत्रो खत बसेको मास्कले। उफ, भात खाने बेला भयो, भाइहरू लजाउँछ दुःख देखाउनलाई है, दुःख त देखाउनु पर्यो, सुख मात्र देखाएर पनि होला क्या मान्छेको सोचाइमा अलिक फरक पर्ने क्या। ओ कोरिया है त्यस्तो छ है, डुलेको घुमेको रमाइलो गरे मात्र, तर हालत त्यस्तो नि छ नि। ठिकै छ, सुख दुःख लाइफको दुई पाटा हो होइन। दुःख तर सुरुमा दुःख गरेपछि पाएको सुख चाहिँ राम्रो के, दिगो हुने के। सुरुमै सुख पाउँदा अलिक गाह्रो हुन्छ कि खै, अनुभव पनि छैन है। दुःख त गर्नु पर्यो अनि बाबु सुख पाइन्छ। जाडो यस्तो छ है, हिउँ पर्न मात्र बाँकी छ, आफू झन् बिहानदेखि आउनुपर्छ। हावा चलेको।
अब खाना खाने हो। खाना खासै उयो त हुन्न, पर्ख न, त्यति टेन्सन नल्याउ न। कस्तो मिठो आएको छैन? सधैँको एउटै हो है कोरियन खाना। मासु कस्तो कस्तो खिम्ची हुन्छ नै। यो साग, अन्डा पनि किन हो यस्तो कलर बनाएर ल्याइदिन्छ? ओ स्याङ्सन कसले खाने हो यो दाँत दुख्छ। मेरो सुप पनि तताउन नि। लाउनु पर्छ नि। कोरियन खाना अब यो खाएर फेरि एनर्जी ल्याउनु पर्यो। दिनभरि एनर्जी सकिन्छ। 12 बजेछ, यहाँ भाइहरू खाना हाल्दैछ। हाम्रो भाइले पर सुरिन भाइले मन पराउन्न भुटेर खाँदैछ। तिम्रो पो आज ठिक छ कि के हो? माछा खान्नौ? माछा खाऊ न नि, तिम्रै लागि ल्याइदिए त्यत्रो।
यहाँ टक्क यहाँ टोक्रा टोक्रा हानेको देखाउनु नि।
हो ल ल। हो
यो चाँचेको मासु है बङ्गुरको।
ल ठिक छ। भाइले यत्रो काम गरेर यत्रो फ्रीको भात आउँदा नि फेरि फ्राई गरिरहेछ।
म सेप हो नि त।
हो ल ठिक छ। फाइनली खाना खाइसक्यो आजको लागि। आधी दिन बित्यो, सिङ्का त फेरि चाहियो खुट्टामा। अब रेस्ट एकछिन, सधैँको आफ्नो ठाउँ यहाँ छ रेस्ट होइन। यो कुर्सीमा टक्क रेस्ट गर्ने, 1 घन्टा घरमा फोनमा बोल्ने, त्यसपछि फेरि स्टार्ट गर्ने। ए आयो तिमीहरू खाना खान? कस्तो मिठो छ? हो, हाम्रो त अब जाने बेला भयो। यहाँ चाहिँ कस्तो छ भने हामी अगाडि खाना खान्छौँ 5जना, त्यसपछि बाहिरको पालो आउँछ। खोजाङमा अहिलेको सबै सामान प्याकिङ गरेर अब हाम्रो ड्युटी सुरु भयो। ल तिमीहरू खाँदै गर, ल हामी चाहिँ लाग्यौँ। ल मिठो छ नि?
अर्को भिडियोमा फेरि अर्को ल्याउनु होला।
कामबाट चाहिँ बिदा भयो होइन। आजलाई चाहिँ यहाँको 5 बज्यो, सधैँ बेलुका 8 बजीसम्म हुन्थ्यो। आज लक्किली कस्तो भयो भने आजै मैले भिडियो बनाएको है। अब कामको पनि हेर्नु पऱ्यो, देखाउनु पऱ्यो। अब यस्तो छ होइन, कोरियामा सधैँ रमझम डुलेको घुमेको मात्र देखाउँदाखेरि पनि त ए लाइफ त त्यही मात्र रहेछ जस्तो हुन्छ नि त। तर यो छ के पछाडिको लाइफ, यो लाइफले चाहिँ त्यो अगाडिको लाइफलाई मद्दत मिल्या मात्र हो होइन। तर आज चाहिँ के रहेछ भने छिटो छिटो पनि भयो। आज लक्किली वेसिक रहेछ कम्पनीको वेसिक। अब 2-3 महिना पनि भइरहन्छ प्रायः कोरियामा यस्तै हो, मरुन्जेल काम गर्छन् अनि फेरि खान्छन्। आज वेसिकमा भरे भेट होला जस्तो छ होइन। भिडियो बनाउँछु म वेसिकको पनि, ठिकै छ, राम्रै हुनु पऱ्यो भ्लग पनि वेसिकले गरेर। अब त्यही भएर छिटो गएर नुहाइधुवाइ गरेर कोरियन रेस्टुरेन्टमा आज वेसिक खाने रे। ठ्याक्कै 3 महिना भएको थियो वेसिक नगरेको, ठिकै आज लक्किली आजै परेको रहेछ। ओके, अहिले बाई भनिनँ मैले, वेसिक पछि बाई है त। अब मेरो साइकल चढेर, मेरो साइकल यातायातको साधन, यो चढेर फेरि रुम जाने। हाम्रो वेसिक चाहिँ अब सुरु हुन्छ है। बाहिरबाट खिच्न पाइएन, माइक पनि ल्याएन हौ मैले होइन, सफा आउँछ नि। अघि त्यस्तो थिएँ है, फोहोर मैला काममा, अहिले चाहिँ हेर्नु। वेसिक भर्खर सुरु हुँदैछ, यहाँबाट सुरु हुन्छ, अहिले म देखाउँछु।
यो गाह्रो भयो नि। अहिले चाहिँ हाम्रो रमाइलो भइरहेछ बेलुकाको कम्पनीको पार्टीमा। दाईहरू यसो खानपिन यस्तो मजाको भइरहेछ। सोजु मेजु। हेर्नु हाम्रो गाइजहरू क्या खतरा खाइरहेछ क्या। यो हाम्रो दाजु हो, यो। यो खसीको मासु हेर्नु क्या खतरा पाकिरहेछ।
काम गर्छौँ हामी आज, काम गरेर रमाइलो गरेर होइन भाइ? दिनभरि काम त दुवै गरिन्छ नि है, कहिले काहीँ चाहिँ रमाइलो हुन्छ, सधैँ नभए नि।
कुरा के हो भन्दाखेरि
कुरा त्यही हो।
मलाई त बोल्ने आउँदैन।
त्यसले फेरि हालेको
भयो होला है, 2 मिनट।
2 मिनट भइहाल्छ।
राम्रो भएको।
ड्राइभर उयो गर होइन।
उता नि गरेको म्यानेजर।
화면 이거 돌려.
네. 아니요. 한국. 중국 हो भन्ने जिस्केको के, अनि मैले 한국 हो भन्दै। नेपाल खान्छ यो खिदो आएको 안 먹어요. 술 안 먹어요. मिलन 잘했다. मिलन 잘했다. यिनीहरूको चाहिँ यो एउटा संस्कार जस्तो हुन्छ कि सबैलाई रक्सी हालिदिने। प्रायः सबैलाई हालिदिन्छन्। रक्सी हालिदिने, मासु उयो गर्ने। Good boy, good boy. म त खिच्नेमा परिदिरहेको छु क्या, दामी तपाईँ खिचिदिरहेको छु। त्यसले त स्वाट्टै पार त तपाईँले हाल्दै होइन, स्वाट्टै पारेर गिलास कहाँ राख्यो? खोर्सानी, खोर्सानी यो ठिक हुन्छ मासु।
हामी रुमतिर जाँदैछौँ। पार। नेक्स्ट भ्लग नेक्स्ट टाइम हामी अब रुममा जाँदैछौँ। यो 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 यो।
Like and